2074 फागुनमा गठन भएको 7 प्रदेश सरकारमध्ये 4 प्रदेशले नाम समेत राख्न सकेको छैन। राजधानी तोक्नेबारे त छलफल नै चलेको छैन। संघीय सरकारले विकास र समृद्धिको खाकामा प्रदेश र स्थानीय सरकारलाई सहभागी गराए पनि प्रदेश सरकारले संघीय सरकारको लक्ष्य र गतिमा आफूलाई हिँडाउन सकेको छैन। विकास र समृद्धि नारामै सीमित हुँदा सरकार आलोचनामुक्त छैन। सातवटै प्रदेशका मुख्यमन्त्री एवं मन्त्रीले संघीय सरकारको समृद्धिको नारा पछ्याउन नसकेको स्वीकारेकै छन्। विकास निर्माणमा विगतकै प्रवृत्ति हाबी हुँदा नयाँ परियोजना पनि व्यवस्थित हुन नसक्दा विकास र समृद्धि कुपोषित बनेको छ।
राम्रो सडक सञ्जालबाट सगरमाथाको बेस क्याम्पसम्म जानका लागि केबल कार बनाउने भन्दाखेरि कति लाग्ला? 40-50 अरब बनाइदेऊ त मास टुरिज्म सुरु भइहाल्छ नि। अहिले हामी चाहिँ 10 लाखको कुराकानी गरिरहेका छौँ, 1 करोड मान्छे त सगरमाथाको बेस क्याम्पमा जानका लागि दुनियाँका मान्छे आउँछ।
समृद्धि र विकासको बहसमा भने नथाक्ने सरकार दूरगामी प्रभाव पार्ने क्षेत्रमा उचित योजना र दृष्टिकोण समेत बनाउन सकिरहेको छैन। आर्थिक समृद्धिमा प्रत्यक्ष जोडिएका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, जलविद्युत लगायत सम्भावित क्षेत्रमा प्रदेश र संघीय सरकारको हिँडाइ कछुवा गतिमै छ। अवसर र सम्भावना छाडेर युवा शक्ति पलायन हुनुपर्ने बाध्यता अन्त्य नहुँदासम्म स्थिति सुध्रिने छैन।
धेरै सम्भावना भएको कृषि क्षेत्रको सम्भावना भएको मुलुकभित्र पर्छौँ। जडीबुटीमा त्यसै गरी हामी माथि पर्छौँ, हाइड्रोमा हामी त्यसै गरी माथि पर्छौँ, पर्यटनमा त कति माथि छौँ, माथि छौँ। यस्तो चिज यही प्रदेशमा भनौँ, एक सिँगे गैँडा पनि हामीसँग छ, रेड पान्डा पनि हामीसँग छ, यार्चा गुम्बा पनि हामीसँग छ, मार्बो केरा पनि हामीसँग छ।
तर संघीय सरकारको तर्क छ, पहिलो वर्ष संरचना र पूर्वाधारमा आधार वर्ष बनेकाले गति धीमा देखिएको मात्र हो, निराश हुनुपर्ने चाहिँ होइन।
संरचनागत हिसाबले हामीले जुन पहिलो वर्षलाई आधार वर्ष भनेका छौँ, त्यो आधार वर्षभित्र हामीले कानुनका क्षेत्रमा, कानुन निर्माणका क्षेत्रमा, अब पूर्वाधार विकासको क्षेत्रमा र सँगसँगै अब संरचनागत निर्माणको क्षेत्रमा एक खालको हामीले फड्को मारेका छौँ। त्यो फड्को मारेको प्रतिक्रिया स्वरूप, के अरे त्यो फड्को मारेको परिणाम स्वरूप हामीले केही उपलब्धि पनि हासिल गरेका छौँ।
तीनवटै सरकारको विनियोजित बजेट कार्यान्वयन भइरहँदा लक्ष्य अनुसार किन काम हुन सकेन? तीनवटा सरकार बीचका आपसी मतभेद हटाएर समन्वयमा जोड दिए विकास निर्माणले गति लिनेमा शङ्का छैन। हरिशरण नेउपाने, काठमाडौँ।